नमस्कार, आज मिति 2080 साल साउन 22 गते सोमबार। खबरमाथा च्यानलको बिहानी ब्रिफिङमा तपाईलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका खबरहरू। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आउँदो सेप्टेम्बरको तेस्रो हप्ता छिमेकी देश चीनको भ्रमणमा जानुहुने भएको छ। परराष्ट्र मन्त्री एनपी साउदले प्रधानमन्त्री प्रचण्डले सेप्टेम्बरको तेस्रो र चौथो हप्ता चीनको भ्रमण गर्नुहुने जानकारी दिनुभएको हो। हिजो आइतबार प्रहरी चारित्रिक प्रमाणपत्रलाई पूर्ण रूपमा अनलाइन माध्यमबाट प्रमाणीकरण गर्ने कार्यको शुभारम्भ कार्यक्रममा उहाँले मित्र राष्ट्रहरूसँग सुमधुर सम्बन्ध बनाउने र निरन्तरता दिने पक्षमा रहेको स्पष्ट पार्नुभयो। सरकारले अतिविशिष्ट व्यक्ति VVIP र विशिष्ट व्यक्ति VIP को स्वास्थ्य उपचार समिति गठन गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हिजो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर भूपेन्द्र कुमार बस्नेतको संयोजकत्वमा मन्त्रीस्तरीय निर्णय अनुसार सो समिति गठन गरेको हो। नेपालको स्वास्थ्य संस्थाहरूको गुणस्तर सुधार हुनुका साथै गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह भइरहेको अवस्थामा राज्यको महत्त्वपूर्ण निकायमा कार्यरत VVIP र VIP को स्वास्थ्य उपचारमा वर्षेनी ठूलो रकम विदेशमा गइरहेको र देशभित्रको स्वास्थ्य उपचार सेवाको विश्वास नगरे जस्तो समेत देखिएकाले सो समिति गठन भएको हो। बागमती प्रदेशमा सत्ता गठबन्धनको भागबण्डा मिलाउन सरकारले मन्त्रालयको संख्या थपेको छ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको गठबन्धनले लामो समयदेखि बिना विभागीय मन्त्रीका रूपमा काम गर्दै आएका नेपाली काङ्ग्रेसका रामकृष्ण चित्रकारलाई मन्त्रालय फुटाएर उद्योग मन्त्रालयको जिम्मेवारी दिएको हो। मन्त्री नियुक्त भएको 77 दिनपछि उहाँले जिम्मेवारी प्राप्त गर्नुभएको हो। बागमती प्रदेशमा कायम रहेको 11वटा मन्त्रालय मध्ये उद्योग, पर्यटन तथा सहकारी मन्त्रालयलाई विभाजन गरी 12वटा बनाइएको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रले नेताहरूको जिम्मेवारी फेरबदल गरेको छ। हिजो बिहान प्रधानमन्त्री निवास बालुवाटारमा पार्टी पदाधिकारी बैठकले गरेको निर्णयलाई केन्द्रीय समितिको बैठकले अनुमोदन गरेको हो। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका नेताको जिम्मेवारी तोकिएको र फेरबदल गरिएको सम्बन्धी प्रस्ताव पेश गर्नुभएको प्रधानमन्त्रीका प्रेस विज्ञ मनोहरी तिमिल्सिनाले जानकारी दिनुभयो। सो बमोजिम पार्टीका उपमहासचिव वर्षमान पुनलाई विशेष प्रदेश इन्चार्ज बनाइएको छ। गैर भौगोलिक प्रदेशका रूपमा चिनिने विशेष प्रदेश समितिका रूपमा कार्यरत सो प्रदेशलाई थप प्रभावकारी बनाउन नेता पुनलाई उक्त जिम्मेवारी दिइएको हो। यस्तै उपमहासचिव जनार्दन शर्मालाई बागमती प्रदेश इन्चार्जको जिम्मेवारी दिइएको छ। सचिव लीलामणि पोखरेललाई मधेस प्रदेश इन्चार्ज र सचिव देवेन्द्र पौडेल गण्डकी प्रदेश इन्चार्जको जिम्मेवारी दिइएको छ। यसैगरी चक्रपाणी खनाललाई कोशी प्रदेश इन्चार्ज, हितमान शाक्यलाई लुम्बिनी प्रदेश इन्चार्ज, मातृका यादवलाई कर्णाली प्रदेश इन्चार्ज र डिलाराम आचार्यलाई सुदूरपश्चिम प्रदेश इन्चार्जको जिम्मेवारी दिइएको छ। नेता गिरिराजमणि पोखरेललाई उपत्यका सम्पर्क समन्वय प्रदेश इन्चार्जको जिम्मेवारी दिइँदा नेता राम कार्कीलाई प्रवास प्रदेशको इन्चार्जको जिम्मेवारी दिइएको छ। नेकपा एकीकृत समाजवादीका नेताहरूले संसदमा प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको भन्दै पार्टी नेतृत्वप्रति असन्तुष्टि व्यक्त गरेका छन्। काठमाडौँको आलोकनगरमा रहेको पार्टी केन्द्रीय कार्यालयमा आइतबार स्थायी समिति बैठकमा बोल्ने नेताहरूले संसदको गरिमा कायम हुने गरी भूमिका निर्वाह हुन नसकेको भन्दै पार्टी नेतृत्वप्रति असन्तुष्टि जनाएका हुन्। उनीहरूले संसद बैठक नै बस्न नदिने काम गरिरहेको भन्दै नेकपा एमालेको पनि आलोचना गरे। राजस्व अनुसन्धान विभागले 1 क्विन्टल सुन तस्करी प्रकरणको सम्पूर्ण अनुसन्धान नेपाल प्रहरीलाई जिम्मा लगाएको छ। आइतबार पत्रकार सम्मेलन गरेर विभागका महानिर्देशक नवराज ढुङ्गानाले सुन तस्करी अन्तर्देशीय सङ्गठित अपराध भएकाले विभागले थप छानबिन र मुद्दा अभियोजनको सम्पूर्ण जिम्मेवारी प्रहरीलाई सुम्पिएको जानकारी दिनुभयो। पक्राउ परेका सबै आरोपितलाई पनि प्रहरीको जिम्मा लगाइने महानिर्देशक ढुङ्गानाले बताउनुभयो। 46 वर्ष लामो इतिहासमा पहिलो पटक विभागले अनुसन्धान चल्दा चल्दै आफ्नो क्षेत्राधिकारको मुद्दा प्रहरीलाई सुम्पिएको हो। हङकङबाट नेपालमा भित्राइएको सुन प्रकरणमा हालसम्म 2 जना चिनिया र 1 भारतीय सहित 18 जना पक्राउ परेका छन्। नेपाल सरकार अर्थ मन्त्रालय र अमेरिकी सरकार अन्तर्गतको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC बीच 6 वर्ष अघि भएको मिलेनियम च्यालेन्ज सम्झौता कम्प्याक्ट पूर्ण रूपमा लागू हुने अवस्थाको चरणमा पुगेको छ। आगामी भदौमा EIF मिति घोषणा गर्न लागि मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति MCA नेपालले जनाएको छ। अमेरिकी अनुदान सम्बन्धी यो सम्झौतामा हस्ताक्षर भएदेखि लागू हुने अवस्थासम्म आइपुग्न 6 वर्ष लागेको छ। यसबीचमा 12 बुँदे व्याख्यात्मक घोषणासहित MCC compact संसदबाट पनि अनुमोदन भएको हो। एक वर्षको अवधिमा कामदार भिसामा 3500 विदेशी नागरिक नेपाल आएका छन्। अध्यागमन विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80मा सो संख्यामा विदेशी नागरिक नेपालमा कामको खोजीमा औपचारिक माध्यमबाट नेपाल आएका हुन्। विभागका अनुसार यो सूचीमा नेपालको छिमेकी मुलुक भारतबाट आएर काम गर्ने वा व्यापार व्यवसाय गर्नेको तथ्याङ्क भने राखिएको छैन। नेपालबाट श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जाने श्रमिकका लागि सञ्चालित अभिमुखीकरण तालिम मापदण्ड अनुसार सञ्चालन नभएको पाइएको छ। वैदेशिक रोजगार विभागका अनुसार तालिम प्रदायक कतिपय सङ्घ संस्थाले अभिमुखीकरण तालिम सञ्चालन कार्यविधि 2076 अनुसार मापदण्ड पूरा नगरी तालिम सञ्चालन गरेको पाइएको हो। वैदेशिक रोजगारीमा जानेहरूलाई गन्तव्य देशको बारेमा जानकारी दिने यो तालिम नै प्रभावकारी रूपमा सञ्चालन नहुँदा त्यसको मार श्रमिकलाई परिरहेको छ। सामान्य नीति नियमका बारेमा जानकारी नपाउँदा वैदेशिक रोजगारीमा गएका कतिपय श्रमिकले जेल सजाय समेत भोगिरहेका छन्। यो कक्षामा वैदेशिक रोजगारीमा जानेलाई आफू जाने देश, त्यहाँ गर्नुपर्ने काम, बोलिने भाषा, श्रम कानुन, ट्राफिक नियम जस्ता विषयमा जानकारी गरिने गरिएको छ। प्रधान न्यायाधीशको रूपमा न्यायपालिकाको नेतृत्व सम्हाल्दै हुनुहुन्छ प्रस्तावित प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ। प्रधान न्यायाधीश हरिकृष्ण कार्की 65 वर्ष उमेर हदका कारण साउन 20 गतेदेखि अनिवार्य अवकाशमा गएपछि श्रेष्ठले कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्न लाग्नु भएको हो। कार्कीको सर्वोच्च अदालतले हिजो विदाई समेत गरेको छ। कार्की अनिवार्य अवकाशमा गएपछि वरिष्ठतम न्यायाधीश श्रेष्ठले कायम मुकायम प्रधान न्यायाधीशको रूपमा स्वतः न्यायपालिकाको नेतृत्व पाउनु भएको हो। साउन 18 गते बसेको संवैधानिक परिषदको बैठकले श्रेष्ठलाई प्रधान न्यायाधीशमा सिफारिस गरिसकेको छ। काठमाडौँ महानगरपालिकाले विभिन्न अर्ध सरकारी संस्थाहरूलाई करको दायरामा आउन पटक पटक अनुरोध गर्दा पनि अटेर गरेको छ। करिब एक वर्ष अघिदेखि नै कर तिर्न विभिन्न अभियान तथा छुट जस्ता कार्यक्रमहरू ल्याए पनि ती संस्थाहरूले बेवास्ता गरिरहेका छन्। महानगरका अनुसार नेपाल विद्युत प्राधिकरण बाहेकका अन्य सार्वजनिक संस्थान करको दायरामा आएका छैनन्। उनीहरूले सुरुवाती दिनदेखि नै महानगरलाई कर तिरेका छैनन्। प्राधिकरणले पनि करिब 19 करोड कर तिर्न अझै बाँकी छ। कर्मचारी सञ्चय कोष, खाद्य संस्थान, कृषि सामाजिक संस्थान, नेसनल ट्रेडिङ लिमिटेड, खाद्य संस्थान, राष्ट्रिय नाचघर लगायत अर्ध सरकारी संस्था करको दायरामा आउन आनाकानी गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाले सामाखुसी खोला सफा गर्ने काम समेत सुरु गरेको छ। मुख्य सडकमा रहेको सबै स्ल्याब हटाएर महानगरले खोला सफा गर्न थालेको हो। महानगरले असारबाट नै सामाखुसी स्थित विभिन्न ठाउँमा रहेका खोलामाथिका स्ल्याबहरू हटाउन थालेको थियो। महानगरले स्ल्याब हटाएर सो खोलालाई पुरानै स्वरूपमा फर्काउने गरी काम भइरहेको बताएको छ। खोला पुरानै स्वरूपमा आएपछि त्यसको दायाँ बायाँ पर्खाल लगाउने र फलामको बार लगाउने तयारी महानगरले गरेको छ। यता ललितपुर महानगरपालिकाले पाटन दरबार स्क्वायरका मन्दिरमा बस्न रोक लगाएको छ। शनिबारदेखि पाटनका विश्वनाथ मन्दिर र हरिशङ्कर मन्दिरमा बस्न रोक लगाइएको छ। अन्य मन्दिरहरूमा पनि रोक लगाउने तयारी गरिएको छ। मन्दिर परिसरमा बस्नेहरूले विकृति फैलाउने खालका गतिविधि गरेकाले रोक लगाइएको नगर प्रहरी प्रमुख सीताराम हाछेथुले बताउनुभयो। यो नियम कार्यान्वयनका लागि बिहान 7 बजेदेखि बेलुकी 8 बजेसम्म मन्दिर परिसरमा महानगर प्रहरीको टोली खटिने उहाँले बताउनुभयो। झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई धम्क्याउँदै 30 करोड रुपैयाँ मागेको आरोपमा पक्राउ परेका युवा विरुद्ध मुद्दा दर्ता भएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले असार 26 गते महाराजगञ्ज स्थित कतार भिसा सेन्टर अगाडिबाट पक्राउ गरेका खोटाङको राबाबेसी गाउँपालिका 1 घर भएका 42 वर्षीय रमेश गुरुङ विरुद्ध मुद्दा दर्ता गरेको हो। उनलाई दुईवटा कसुरमा मुद्दा दर्ता गरिएको छ। उनी विरुद्ध जिल्ला अदालत काठमाडौँमा अपहरण सम्बन्धीको कसुर, उद्योग र लिखत सम्बन्धीको कसुरमा मुद्दा दर्ता गरिएको हो।
पाकिस्तानको सिन्ध प्रान्तमा रेल दुर्घटना हुँदा कम्तीमा पनि 15 जनाको मृत्यु भएको छ। हजारा एक्सप्रेस रेल दुर्घटनामा अहिलेसम्म 15 जनाको मृत्यु भएको रेल मन्त्री साद शरीफले बताउनुभयो। लाहोरमा भएको पत्रकार सम्मेलनमा उहाँले दिएको जानकारी अनुसार 45 किलोमिटर प्रति घण्टाको सामान्य गतिमा गुडिरहेको रेलका 8वटा डिब्बा लिकबाट बाहिर गएका हुन्। र ललितपुर किक बक्सिङ सङ्घ र ललितपुर जिल्ला खेलकुद विकास समितिको संयुक्त आयोजनामा स्वर्गीय वीर गणेशमान स्मृति खुल्ला राष्ट्रिय किक बक्सिङ प्रतियोगिता भदौ तेस्रो साता हुने भएको छ। गोदावरी नगरपालिकाको मुख्य प्रायोजन रहने प्रतियोगितामा भदौ 21 देखि 23 गतेसम्म गोदावरी नगरपालिकाका वडा नम्बर 11 स्थित प्याङगाउँ खेल मैदानमा हुनेछ। आयोजकले आइतबार पत्रकार सम्मेलन गर्दै उक्त कुराको जानकारी दिनुभएको हो। हवस् त, खबरमाथा च्यानलको बिहानी ब्रिफिङ आजको लागि यति नै। भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनुहोला। यसका साथै तपाईले अहिलेसम्म खबरमाथा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउन पनि नबिर्सिनुहोला। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।